देवी प्रपन्ना धेरै प्रजित प्रजित मातर जगतो कैलाश प्रजित विश्वेश्वरी विष्णु तमेश्वरी देवी चराचरेश वन्दे देव उमापतिं शङ्करं वन्दे जगत्कारणं वन्दे पन्दकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सरस्वती वैन्य वन्दे मुकुन्दप्रियं वन्दे भक्तजना श्री भरतं वन्दे शिवं शङ्करं माधव राम तपति गमनं मत्वा मृगं काञ्चनं वैदेहणं जटायुमरणं सर्वविषं वाचनं वालिनेतलं समुद्रतरणं लङ्कापुरीदाहनं श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमः। दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि राजगृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्का मुखी योगिनी रहेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्य वायु आएर अनेक तरहले पीठ सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदानले भनिन्, वायुले संसारमा जति जीव आत्माहरू छन् तिनीहरूको प्राणवायु हुन सकौँ भनिन्। मागेश्वरीले तथास्तु भनिन् वरदान दिने। फेरि कोल्हापुरमा गई उदाहरण पतन भयो। कोल्हापुर पीठमा लक्ष्मी देवी नन्द योगिनी श्यामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फल फुलहरू चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। गरुडले नागहरू पनि मेरा आरा हुन् भनी मागेश्वरले तथास्तु भनिन् वरदान दिन्। फेरि महापदमा गएर बायाँ कुइनु पतन भयो। महापद पीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वर प्रसन्न भएर वरदान देऊ भनिने। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि एकान्नपुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकान्नपुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उत्तमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यही मोक्ष भूमिमा शिला आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। शिलाश्वर देवता अङ्गमा लगाऊ भनिन्। मागे ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकार पुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णमा योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा कल्पवृक्ष आएर अनेक फल फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान देऊ भनिन्। कल्पवृक्षले जहिले पनि जे चितायो सो फल सको भनिन्। मागेश्वर प्रसन्न भएर तथास्तु भनिन्। फेरि उज्जयनमा पुग्दाखेरि रगतको डल्लो पतन भयो। उज्जयिनी पीठमा काली देवी ललजिया योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। हिमालयले देवता सत्य दैत्य मनुष्य सबैलाई मुक्ति दिन सको भनिन्। मागे ईश्वरले तथास्तु भनिन्। फेरि जगतीपुरमा पुग्दाखेरि कलेजो पतन भयो। जगन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रेश्वर पीठ स्वर्णेश्वर देवी चित्रवर्ण योगिनी वायुश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यसै सिद्धभूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानमा ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनिन् मागे। ईश्वरले तथास्तु भनी फेरि सिरिकानपुरमा गएर घुँडा पतन भयो। सिरिकापुर पीठ युद्धेश्वर देवी कलङ्का योगिनी सहस्रेश्वर नेत्र महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही मोक्ष भूमिमा मातृका गणहरू आएर तपस्या गरे। प्रसन्न प्रसन्न भएर वरदान ल्याऊ भनिन्। मातृगणहरूले हामी स्थानमा स्वामी औ भौँ भनी मागे। ईश्वर प्रसन्न भई तथास्तु भनी वरदान दिए। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुन पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखाश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही मोक्षभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहार कर्ता हुँ भनी मागे। ईश्वरले तथास्तु भनिन्।
वरदान दिन फेरि उड्डियानमा पुगेपछि शिर पतन भयो। उड्डियान पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाच नाची उफ्री तपस्या गरे। फेरि प्रसन्न भएर वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनिन्। वरदान दिन फेरि विश्वमा पुग्दाखेरि मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यसै पुण्यभूमिमा शिव विश्वकर्मा आएर अनेक सुन्दर देवलहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति नै सत्य त्रेता द्वापर कलि चार युगमा स्थिर रहो भनी मागे। ईश्वरीले तथास्तु भनिन्। वरदान दिन फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी मही देवीश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यही मोक्ष भूमिमा दश अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। दश अवतारले सत्य त्रेता द्वापर कलि चार युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि मायापुरमा पुगेपछि बियो पतन भयो। मायापुर पीठ महादेव चञ्चला योगिनी तपस्या गरे। त्यहाँ महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। चतुर्षष्ठी लिङ्गे हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनिन्। मागे ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा मायाको पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कुरा योगिनी उत्पन्न भई महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यही शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगान गरे द्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भइन् वरदान ल्याऊ भनिन्। भूत प्रेत पिशाच सधैँ तिम्रा नजिकमा बस्न पाउन् भन्ने मागे। ईश्वरीले तथास्तु भनिन्। वरदान दिन फेरि मल्लागिरीमा पुग्दा आसन पतन भयो। मल्लागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जगतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले त्यही सिद्ध भूमिमा त्यस सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहेका उद्धार गर्न सकौँ भनिन् र मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरो गिरी पीठ सुवर्ण देवी कपालिनी योगिनी जिहा पतनेश्वर महादेवी उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा सप्त नाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागीहरूले हाम्रो शरीर अगस्त्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि सेनामा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टभद्रा योगिनी कामेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले त्याजी पुण्यभूमिमा नवग्रहहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान देऊ भनिन्। नवग्रहहरूले लाभ अनेको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्रायणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनिन्। मागिन ईश्वरीले तथास्तु भनी वरदान दिन फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। फेरि प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माहरूको बोलीमा मेरो निवास होस् भनिन्। भनी मागिन ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि वनपुरमा पुगेर दायाँ तिघ्रा पतन भयो। बानरस पीठ कामेश्वर देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमला आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। फुलहरूको पूजा कालमा प्रशस्त होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीले पूर्वमा गएर बायाँ करङ्ग पतन भयो। महालक्ष्मी पुरेश्वर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यही सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धिहरू आएर योग मायाले तपस्या गरी ईश्वर प्रसन्न भएर वरदान मागिन् भनिन्। अष्टसिद्धि उमेर आउर मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यममा पुग्दा कण्ठलो व्रतन भयो। उद्यमिन पीठ त्रिपुर सुन्दरी शङ्ककोदरा योगिनी भैरव स्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा मेघाएर मानसोपचारले पूजा गरे, तपस्या गरे। त्यही प्रसन्न भई वरदान माग भनिन्। मेधाले तपस्या संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनिन् वरदान दिने। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्गहरू पतन भए। छाया छत्रेश्वर पीठ छत्रेश्वरी देवी सुकुदार योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा अष्टभैरवहरू आएर नाना उपचारले पूजा गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणहरूले अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनिन् वरदान दिने। फेरि अगस्त्य मुनि त्यही किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठहरूको सङ्ख्या 7.5 करोड छ। त्यसभन्दा 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्त प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठहरूमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। श्री स्कन्द पुराण केदारखण्डे माघमध्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत सौर्य व्रत कथायां अङ्गपतन पीठोत्पत्ति वर्णनो नाम दशमोत्सव। हराय नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।